ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदः क्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादाद्वक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। ॐ स्वस्थानी परमेश्वर्यै नमः। अथ द्वितीयोऽध्यायः। तृतीय। अगस्त्य मुनि भन्नुहुन्छ, हे स्कन्द कुमारजी, तपाईँका वचनरूपी अमृतको रस मेरा कानरूपी जिब्राले फेरि फेरि पिउन माग्दछ। 14 भुवन, 7 द्वीप, 7 समुद्र, अनेक पर्वतादि र ऋषिहरू सृष्टि भएको कुरा सुने। अब देवता दैत्यहरूको बिहाबारी भई जीवनहरूको सृष्टि भएको कुरा सुन्नाको साह्रै इच्छा छ भन्दा कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक चित्त भई सुन। दक्षले असिन्की नाउँ भएकी स्त्रीबाट ब्रह्माजीका आज्ञाले 60 कन्या उत्पन्न गरे। ती 60 मध्ये 10वटी कन्या धर्मलाई दिए। फेरि अश्विनी आदि गरिएका 27 कन्या चन्द्रमालाई दिए। अनि भूतलाई 2, अङ्गिरालाई 2, कृशाश्वलाई 2 कन्या दिए। तार्क्ष्यलाई 4 कन्या दिए। कश्यपलाई 13 कन्या दिए। यिनै कन्याहरूबाट बहुत जीवन मनुष्य, देवता, दैत्य, पशु पक्षीहरू उत्पन्न भए। अब यिनका सन्तानका नाम संक्षेपले कहन्छु, सुन। धर्मका स्त्रीहरू भानु 1, लम्बा 2, कुकुभ 3, जामी 4, विश्वा 5, साध्या 6, मारुतवती 7, वसु 8, मुहूर्ता 9, सङ्कल्पा 10। अब यिनका सन्तानहरूको नाम सुन। भानुका पुत्र देवऋषभ, देवऋषभका पुत्र इन्द्रसेन 1, लम्बाका पुत्र विद्योत 1, विद्योतका पुत्र स्तनयित्नु 1, कुकुभका पुत्र सङ्कट 1, सङ्कटका पुत्र कीकट 1, जामीका पुत्र स्वर्ग, स्वर्गका पुत्र नन्दी, विश्वाका पुत्र विश्वदेवा। यिनका सन्तान भएनन्। साध्याका पुत्र साध्या नामका देवगण जन्मे। यिनका पुत्र अर्थसिद्धि, मरुत्वतीका पुत्र मरुत्वान र जयन्त। जयन्त भगवानको अंश हुनाले उपेन्द्र पनि भनिन्छ। वसुका द्रोण 1, प्राण 2, ध्रुव 3, अर्क 4, अग्नि 5, दोष 6, वसु 7, विभावसु 8, यी अष्टवसु जन्मे। द्रोणका अभिमती स्त्रीमा हर्ष 1, शोक 2, भय 3, यी 3 छोरा जन्मे। प्राणका ऊर्जस्वती भार्यामा सह 1, आयु 2, पुरोजव 3, यी 3 पुत्र जन्मे। ध्रुवकी धरणी भार्यामा अनेक प्रकारका पुरका अभिमानी देवता जन्मे। अर्कका वासना भार्यामा तर्स आदि गरिएका पुत्रहरू जन्मे। अग्निका वसोर्धारा स्त्रीमा द्रविण आदि पुत्रहरू जन्मे। दोषका शर्वरी भार्यामा भगवानका अंशले युक्त भएका शिशुमार जन्मे। वसुका अङ्गिरसी भार्यामा शिल्पविद्याका आचार्य विश्वकर्मा जन्मे। विश्वकर्माका पुत्र चाक्षुक, चाक्षुकका पुत्र मनु, मनुका विश्वा र साध्या जन्मे। विभावसुका उषा भार्यामा व्युष्ट 1, रोचिष 2, आतप 3, ती 3 पुत्र जन्मे। आतपका प्राण 1, अपराह्ण 2, मध्याह्न 3, प्रात 4, सायं 5, यी 5 पुत्र जन्मे। मुहूर्तका मौर्हुर्तिका शिवा आदि गरिएका मुहूर्तका अधिष्ठाता देवताहरू जन्मे।
संकल्पका संकल्प पुत्र जन्मे। चन्द्रमाका कृतिका आदि 27 नक्षत्रहरू स्त्री थिए। दक्षका श्रापले चन्द्रमालाई क्षयरोग भएको हुनाले चन्द्रमाका सन्तान भएनन्। भूतका दुई स्त्री थिए। स्वरूपा नाउँ भएकी स्त्री रुद्र नाउँ भएका करोडौँ पुत्रमध्ये रैवत 1, अज 2, भव 3, भीम 4, वाम 5, उग्र 6, वृषापी 7, अजैकपात 8, अर्हिबुध्न्या बहुरूप 10, महान 11। यी 11 रुद्र जन्मे। आर्की स्त्रीमा भूतहरू जन्मे। अङ्गिराकी स्वधा नाउँ भएकी स्त्रीले पितृलाई पुत्र बनाइन्। सती नाउँ भएकी स्त्री अथर्वाङ्गिरस पुत्र जन्मे। कृशाश्वकी अर्चिसी भार्यामा धूम्रकेश पुत्र जन्मे। धिषणा नाउँ भएकी भार्यामा वेदशिरा 1, देवल 2, वयुन 3, मनु 4 पुत्रहरू जन्मे। तार्क्ष्यका स्त्री चारवटी थिए। विनता 1, कद्रु 2, पतङ्गी 3, यामिनी 4। यिनीमा विनताका छोरा 2, साक्षात् यज्ञपति विष्णुका वाहन गरुड 1 र सूर्यका सारथी अरुणा 2 पुत्र जन्मे। कद्रुका गर्भदेखि अनेक तरहका नागगणहरू जन्मे। पतङ्गीका गर्भदेखि अनेक तरहका पतङ्ग चराचुरुङ्गी पक्षीहरू जन्मे। यामिनीका गर्भदेखि रङ्गबिरङ्गका सलहहरू जन्मे। अब जगतमा माता कश्यपजीका स्त्रीहरू अदिति 1, दिति 2, दनु 3, काष्ठा 4, अरिष्टा 5, सुरसा 6, इला 7, मुनि 8, क्रोधवसा 9, ताम्रा 10, सुरभि 11, सरमा 12, तिमी 13। यी 13 स्त्रीहरूका मध्येमा अदितिका गर्भदेखि विवस्वान 1, अर्यमा 2, पूषा 3, त्वष्टा 4, सविता 5, 6, धाता 7, विधाता 8, वरुण 9, मित्र 10, शक्र 11, उरु 12। यी 12 सूर्य उत्पन्न भए। अब विवस्वानका संज्ञा नाउँ भएकी स्त्रीदेखि श्राद्धदेव मनु जन्मे। तिनै संज्ञा घोडी भइन् र अश्विनी कुमार जन्मे। विश्ववानकै छाया नाउँ भएकी स्त्रीमा शनैश्वर र सावणी नाउँ गरेका मनु जन्मे। तपति नाउँ गरेकी कन्या जन्मिन्। यिनले संवरणलाई पति गराइन्। अर्यमाका मातृका स्त्रीमा चर्षणी पुत्र जन्मे। यिनीलाई मनुष्य जाति कल्पना गरे। पूषाले ब्रह्मा समाजमा दाँत देखाउनाले दक्षदेखि रिसाएका महादेवका गणले दाँत फुकालिदिए। तहाँदेखि पिठो खाई निर्वाह गर्दछन्। सन्तान पनि भएनन्। त्वष्टाका दैत्यकी बहिनी रचना स्त्री थिइन्। यिनका सन्निकेश र विश्वरूप दुई पुत्र जन्मे। दितिका गर्भदेखि हिरण्यकशिपु आदि अनेक दैत्यहरू जन्मे। दनुका 61 पुत्रहरू जन्मे। तीमध्ये जो मुख्य मुख्य छन् तिनीहरूको नाउँ सुन। द्विमूर्धा, सम्बर, अरिष्ट, हयग्रीव, विभावसु, अयोमुख, शङ्कुसरा, स्वर्भानु, कपिल, अरुण, पुलोमा, वृषपर्वा, एकचक्र, अनुताप, धूमकेश, विरूपाक्ष, विप्रचिति, दुर्जय। स्वर्भानुकी सुप्रभा नाउँ गरेकी कन्या थिइन्। तिनीसित नमुचीले बिहे गरे। वृषपर्वाकी शर्मिष्ठा नाउँ भएकी कन्यासित बडा बलवान नहुषका पुत्र ययाति राजाले पाणिग्रह गरे। वैश्वानर नाउँ भएका दनुपुत्रका उपदानवी 1, हयशिरा 2, पुलोमा 3, कालका 4। यी चार कन्या अति सुन्दर थिए। उपदानवीलाई हिरण्याक्षले ग्रहण गरे। हयशिरालाई क्रतुले ग्रहण गरे। पुलोमा र कालकालाई ब्रह्माजीका आज्ञाले प्रजापतिले विवाह गरे। तिनका बडा बडा युद्ध गर्ने पौलोमा, कालकेय नाउँ भएका 60,000 दैत्यहरू जन्मे। यिनीहरू यज्ञमा विघ्न गर्दै रहन्थे। कोही बखतमा अर्जुन स्वर्गमा जाँदा, अर्जुन भने होला, अर्जुन लेखेको छ, स्वर्गमा जाँदा इन्द्रले हे अर्जुन, दैत्यहरूलाई मारी हाम्रो भय निवारण गरिदेऊ भन्दा अर्जुनले मारिदिए। विप्रचित्तिका सिमिका नाउँ भएकी स्त्रीमा राहु ग्रह र केतु ग्रह जन्मे। अब काष्ठादेखि एक खुर भएका घोडा, गधा आदि जन्मे। अरिष्टाबाट गन्धर्वगणहरू जन्मे। सुरसादेखि यक्षगण आदि गरिएका जन्मे। इलाबाट वृक्षहरू जन्मे। मुनिबाट अप्सरागणहरू जन्मे। क्रोधवशादेखि अनेक जातका सर्पहरू जन्मे। ताम्राबाट बाज आदि पक्षीहरू जन्मे। सुररिभबाट गाई भैँसी आदि दुई खुर भएका पशुहरू जन्मे। शरभादेखि श्वापद अर्थात् बाघ, भालु, सिंह आदि जन्मे। तिमीदेखि यादवगण जलजन्तुहरू जन्मे। हे अगस्त्य मुनि, यस्ता तरहले देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु, पक्षी सृष्टि भएको देखि ब्रह्माले अब यिनीहरूलाई आहारा सृष्टि गरौँ भनी धान, गहुँ, मास, रहर, चना, केराउ, कोदो, मुसुरो, तिल, जौ प्रभृति नाना तरहका अन्न सृष्टि गर्नुभयो। हे अगस्त्य मुनि, अहिले संक्षेपमा मात्रै कहन्छु, अरू पुराणहरूबाट विस्तार बुझौला। यति सृष्टिका कुरा कहे। अब तिमीलाई जे सुन्नाको इच्छा छ सो भन भनी कुमारले आज्ञा गर्दा अगस्त्य मुनि भन्छन्, हे पार्वती नन्दन, कुन कुन भुवनमा कुन कुन दिक्पाल कसो गरी भए त्यो आज्ञा गर्नुहोस् भन्दा कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कैलाश भुवनमा श्री महादेव छन्, वैकुण्ठ भवनमा श्री विष्णु छन्, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छन्, स्कन्द भुवनमा म छु, धूम्र भुवनमा धूम्र ऋषि छन्, नैऋत्य भुवनमा अरू ऋषिहरू छन्। अब दिक्पाल भएका कुरा कहन्छु। कश्यप ऋषिका पुत्र इन्द्रले हिमालय पर्वतमा गई धेरै कालसम्म महाकष्ट गरी तपस्या गर्दा श्री महादेव सन्तोष भई, हे इन्द्र, तिम्रा भक्तिदेखि म सन्तोष भएँ, तिमी पूर्व दिशाका दिक्पाल भयो भनी वरदान दिई अमरावतीको अधिपति गरी पठाउनुभयो। फेरि अग्निले आई त्यसै गरी तपस्या गरे। महादेवले प्रसन्न भई दक्षिण दिशाको दिक्पाल भयो भनी यमपुरीको अधिपति गरी पठाउनुभयो। फेरि नैऋतले पनि त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई नैऋत्य कोणको दिक्पाल भयो भनी कृष्णावतीको अधिपति गरी पठाउनुभयो। फेरि वरुण गई त्यसै गरी तपस्या गरे। महादेव सन्तोष भई पश्चिम दिशाको दिक्पाल भयो भनी श्रद्धावतीको अधिपति गरी पठाउनुभयो। फेरि 49 वायुहरू गई त्यसै गरी तपस्या गर्दा महादेव प्रसन्न भई वरदान ल्याऊ भन्दा 49 वायुहरूले हामी 49 जना एक हुन सकौँ, हामीलाई कोही नदेखुन्, शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नपाउन् भनी मागे। महादेवबाट तथास्तु भनी वरदान दिई वायव्य कोणको अधिपति गरी पठाउनुभयो। फेरि कुबेरले गई त्यसै गरी तपस्या गरे। महादेव सन्तोष भई उत्तर दिशाको दिक्पाल भयो भनी अलकापुरीको अधिपति गरी पठाउनुभयो। फेरि विश्वकर्माले आई त्यसै गरी तपस्या गरे। महादेव सन्तोष भई ईशान कोणको दिक्पाल भयो भनी यशोवतीको अधिपति गरी पठाए। हे अगस्त्य मुनि, दिक्पालहरूमा भएको कुरा कहेँ। अब महादेवकी स्त्री सतीदेवी जाँदा उत्पात भएका कुरा कहन्छु सुन भन्दा अगस्त्य मुनि भन्छन्, हे कुमार, सतीदेवी महादेवकी स्त्री कसो गरी भइन्, कसकी छोरी हुन्, कस्ता रीतिले प्राण छोडिन्, के के उत्पात भयो त्यो आज्ञा गर्नुहोस्। यति अगस्त्य मुनिले भन भनेको सुनि कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि सुन, अष्ट प्रजापति भनेका 8 प्रजापति थिए। ती 8 प्रजापतिमा श्रेष्ठ दक्ष प्रजापति हुन्। दक्ष प्रजापतिकी बिरणी नाउँ गरेकी स्त्री गर्भिणी भइन्। 10 महिना पूर्ण भई छोरी जन्मिन्। कस्ती छोरी भने 1000 सूर्यका जस्तो तेज भएकी, 32 लक्षणले युक्त भएकी, कमलका पत्र जस्ता आँखा भएकी, अरुणको उदय जस्तो रातो वर्ण भएकी, यस्ती परम सुन्दरी छोरी जन्मेको देखि दक्ष प्रजापतिले मनमा आनन्द मानी आफ्ना पुरोहित वशिष्ठ प्रभृति ऋषि ज्योतिषहरूलाई डाकी विधिपूर्वक न्वारन गराए। वशिष्ठ प्रभृति ज्योतिषी ऋषिहरूले ज्योतिषशास्त्रमा विचार गरी भने, हे दक्ष प्रजापति, यस बालिकाको नाउँ सतीदेवी भनी त्रिभुवनमा प्रख्यात होला भनी सतीदेवी नाउँ राख्यौँ भन्दा खुसी भई दक्ष प्रजापतिले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराई विदा गरिदिए। सुन्यौ हे अगस्त्य मुनि, जसले यो दोस्रो अध्याय माघमा पाठ गर्ला अथवा सुन्ला त्यसका घरमा धन धान्यको वृद्धि र सौभाग्य आदि वस्तु परिपूर्ण मिल्नेछ। श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमारागत्य संवादे स्वस्थानी परमेश्वरी कथायां सृष्टिकनादि सतीदेवी प्रादुर्भावो नाम द्वितीयोऽध्यायः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्रीश्याम नारायण हे मुकुन्द, लक्ष्मीपते केशव वासुदेव। ॐ उपनयतु मङ्गलं व सकलजन्ममङ्गलालयः श्रीमान् दिनकर किरणनिबोधित नवनलिनदलविवेक्षणः कृष्णकाले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया, अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा, निर्धना सधना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। हो।
सकिने।